आज म हजुरहरूलाई तुला राशिको 2025 को वार्षिक राशिफलको बारेमा जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, हजुरहरूको राशि यदि तुला छ भने हजुरहरूले हेर्नै पर्ने यो भिडियो रहेको छ। कस्तो छ त तुला राशिको लागि, तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो 2025 वर्ष? मैले भिडियो बनाउँदै आइरहेको छु। अन्य राशिले पुरानो भिडियो गएर हेर्न सक्नुहुन्छ। मेषदेखि मैले सिंह कन्या राशिसम्मको प्रस्तुत गरिसकेको छु। अब पालो रहेको छ तुला राशि। क्रमैसँगले म राशिफल वर्णन गर्दैछु। समय ढिलो भइरहेको छ, म त्यो जान्दछु र पनि विस्तृत रूपमा जानकारी हजुरहरूलाई दिइरहेको छु। दर्शकवृन्द, त्योभन्दा पूर्व हजुरलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा हजुरलाई छ भने साइडमा व्हाट्सएप नम्बर रहेको छ, निसङ्कोच रूपमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो जिज्ञासालाई राख्न सक्नुहुन्छ। त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने त्यो अवश्य जरुरी छ। सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग भने अवश्य पनि दबाउनुहोस् र कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा रहिरहन्छ। दर्शकवृन्द, अब पालो भएको छ तुला राशिको राशिफल कस्तो छ त भनेर जान्नका निमित्त तुला राशि हुने व्यक्तिहरूले भिडियोलाई पहिले नै एक लाइक अवश्य गर्नुहोस् र आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोस् र आफ्नो साथीलाई अवश्य पनि सेयर गर्नुहोला। आउनुहोस् जानकारी प्राप्त गरौँ। 2025-24 को तुलनामा हजुरको निमित्त राम्रो रहेको छ। यो 24 भन्दा अझ धेरै उन्नति प्रगति गर्ने योग हजुरको निमित्त बनिरहेको छ। विशेष गरेर हजुरलाई मई महिना स्टार्ट भएपछि यानि कि लगभग हाम्रो जेठ महिनाको 15-17 गते पश्चातको समय अझ धेरै राम्रो बनिरहेको छ हजुरको निमित्त। के छ त भने मार्च महिना यानि कि फाल्गुन 17 लगभग 17 गतेबाट शनिको गोचरबाट जुन हजुरलाई आइरहेको छ समस्या, त्यो समस्या शनिको गोचर परिवर्तन भएसँगै हजुरको निमित्त शुभ फल प्राप्त हुन्छ र विशेष लाभ भनेको हजुरलाई बृहस्पतिको गोचर प्रारम्भ पश्चात नै हजुरले प्राप्त गर्नुहुन्छ। यति बेला सामान्य रहन्छ, त्यस पछाडि अझ धेरै राम्रो रहन्छ हैन। हजुरलाई उन्नतिका मार्गहरू खोल्नेछन्। व्यापार व्यवसायबाट अत्यन्तै धेरै राम्रो हुनेछ। कतै व्यापार व्यवसायमा केही कार्य भइरहेको छैन, व्यापार व्यवसाय पछि परिरहेको छ, व्यापार व्यवसायमा हजुरले उन्नति गर्न सक्नुभएको छैन भने यस पछाडिको मार्च यानि कि मई महिना यानि कि जेठको पछाडि हजुरले अत्यन्तै धेरै राम्रो फल प्राप्त गर्नुहुन्छ। त्यस पछाडिको समय अगाडि राम्रै रहन्छ। त्यसै गरी जति पनि विद्यार्थी व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूलाई पनि केही समस्या चलिरहेको छ, केही हजुरले आफ्नो पढाइलाई निरन्तरता दिन सक्नुभएको छैन, आफ्नो काममा पछि परिरहनु भएको छ भने पनि हजुरहरूलाई पनि मार्च यानि कि फागुन 17 पश्चातको समय केही राम्रो बन्दै जाने देखिएको छ। त्यसै गरी जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको निमित्त के छ त भनेदेखि मई महिना यानि कि जेठ 17 पश्चात बृहस्पतिको अनुकूलता पनि हजुरहरूलाई प्राप्त हुनेछ। बृहस्पतिको गोचर परिवर्तन भएपछि हजुरमा रहेका जति पनि समस्याहरू छ यो बृहस्पतिको गोचरले तयन गराउनेवाला रहेको छ। विशेष भाग्य अझै वृद्धि हुने योग बनिरहेको छ हैन। आफ्नो कार्य अझ राम्रो बन्ने, जीवनमा उन्नति प्रगतिहरू बढ्ने हैन, नसोचेको लाभ हजुरले प्राप्त गर्दै हुनुहुन्छ। यदि हजुरले कुनै पनि प्रकारले चाहिँ हजुरका कार्यहरू रोकावट भइरहेका छन्, काममा बाधा आइरहेको छ र कसैबाट तनाव हुनुहुन्छ भने पनि अब त्यो तनाव मुक्त हुने, बाधाहरू पन्सिने समय आइरहेको छ। जति पनि यी तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले के गर्ने त भनेदेखि विशेष गरेर आफ्ना अग्रजहरू यानि कि आफूभन्दा ठुला जो वृद्ध व्यक्ति हुनुहुन्छ हैन, हजुरबुवा हजुरआमा जति पनि हुनुहुन्छ उहाँहरूको आशीर्वाद प्राप्त गर्ने, सकेसम्म दैनिक रूपमा आशीर्वाद प्राप्त गर्ने हैन, नभए पनि हप्ता दिनमा एकपटक, महिना दिनमा एकपटक भए पनि आशीर्वाद प्राप्त गर्नुहोस्। हजुरको निमित्त अझ धेरै राम्रो योग बन्नेछ। किनभने एउटा भनाइ पनि रहेको छ, वृद्ध व्यक्तिको आशीर्वादले हाम्रो सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छ। जो वृद्ध व्यक्तिले मनबाट नै आशीर्वाद दिनुहुन्छ, यानि कि जो गाली दिनुभयो भने पनि मनबाट दिनुहुन्छ क्या। वृद्ध व्यक्ति भनेका बालक र वृद्ध भनेको भनिएको छ भगवानको स्वरूप हुनुहुन्छ, भगवानको रूप मानिन्छ बालक र वृद्धलाई। त्यसैले बालक व्यक्तिले पनि भनेको पुग्दछ, जो 5 वर्षभन्दा 3 वर्षभन्दा मुनिका बालकहरू हैन, जो अनि वृद्ध हुनुहुन्छ लगभग वृद्ध भन्नाले कस्तोलाई भन्ने त भन्दाखेरि जो 80 85 पुगिसक्नु भएको छ, क्रस हुनुभएको छ, यस्ता व्यक्तिको आशीर्वाद हजुरले दैनिक रूपमा प्राप्त गर्नुहोस्, हजुरको लागि अझ धेरै राम्रो हुन्छ। अनि त्यसै गरी के छ त भने विद्यार्थी जति पनि हुनुहुन्छ हजुरहरूलाई बृहस्पतिको गोचरले हजुरहरूको लागि अझ धेरै शिक्षाको क्षेत्रमा लाभ दिनेवाला रहेको छ, दिनेछ। अन्य व्यक्तिहरूको लागि जो पढाइ छोडेर बस्नु भएको छ भने हजुरहरूको लागि व्यापार व्यवसायमा अझ लाभ प्राप्त हुने देखिएको छ। त्यसैले गर्दा हजुरहरूले व्यापार व्यवसाय, जागिरको क्षेत्र, हजुरले यदि जागिरको चाहना छ हजुरलाई भने जागिरको योग बनिरहेको छ जेठपछि हैन, जेठ 15 पश्चात। अनि त्यसै गरी आर्थिक रूपले पनि हजुरलाई अत्यन्तै लाभ हुने देखिएको छ। घरमा सुख शान्ति समृद्धि प्राप्त हुने योग बनिरहेको छ, त्यो यो क्षेत्र रहिरहेको छ। एउटा कमजोरी पक्ष के छ भने हजुरले गल्ती गरे पछाडि त्यसलाई दर्शाउनु पर्दछ, चुप लागेर बस्ने त्यो कर्म गर्नु हुँदैन। किनभने हजुरलाई वैशाखको प्रारम्भमा, वैशाख लागे पश्चात केही मात्रामा हजुरले समय त्यहाँ गडबड समय रहने देखिएको छ। साथै आउने कार्तिक महिनामा पनि केही समय हजुरको निमित्त त्यति शुभ योग बनेको छैन। त्यसैले वैशाख प्रारम्भ र कार्तिकमा हजुरले थोरै सावधानी अपनाउनु पर्ने देखिएको छ। त्यसैले गर्दा अन्य समय हजुरको लागि राम्रो रहेको छ। जेठपछि हजुरको लभ लाइफ हैन, प्रेम सम्बन्ध, अनि त्यस पछाडि वैवाहिक जीवन, त्यस पछाडिको अझ सुखमय बन्ने योग पनि रहेको छ। हजुरहरू जति पनि तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले के गर्ने त विशेष भनेदेखि जो हजुरहरू हुनुहुन्छ भने हजुरहरूले माछा मासु हैन, अनि अश्लीलता, दुर्व्यसनबाट अलिकति टाढा रहेर कार्यहरू गर्नुहोस्। भगवानको नाम सेवा पूजा आराधना गर्दै गर्नुहोस्। आफ्नो राशिको आराधना पूजा सेवा गर्दै गर्नुहोस्, हजुरको लागि अत्यन्तै धेरै राम्रो हुन्छ। दर्शकवृन्द, भन्दै यी जानकारीहरू तुला राशि हुनुभएका राशिफल व्यक्तिहरूको राशिफल 25 को राशिफल 2025 को राशिफल हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। भिडियोलाई एक लाइक अवश्य पनि दिनुहोला, च्यानल सब्सक्राइब अवश्य पनि गर्नुहोला र आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।